नमस्ते सबैजनालाई। यो चाहिँ ऱ्यान्डम भिडियो है। म हजुरहरूले भिडियो कहिले हाल्नुहुन्छ कहिले हाल्नुहुन्छ भन्नुहुन्छ है। आज चाहिँ लु ऱ्यान्डम बनाइदिएको है। म अहिले चाहिँ घरबाट निस्केर अर्को गाउँ मार्गरेट सोप कम्युनिटी हलमा चाहिँ आज ऱ्यापिड टेस्ट हुँदैछ, त्यहाँ गएको हो। अनि त्यहाँ चाहिँ हामी एज अ भोलिन्टियर हामी खटिएको छ है। अलिक ढिलो भयो म। हिजो हामी बालासन सेनिटाइजरहरू बाँड्न अनि पिपी किट्सहरू, अक्सिमिटरहरू बाँड्न गएको थियौँ परको भाइहरूसँग मिलेर। अनि आज चाहिँ म त्यहाँ कम्युनिटी हल जाँदैछु। अहिले बाटोमा छु म। यो पछाडिको चाहिँ चिया बगानहरू, चिया बगान देखिरहेकै त हो सबैले होइन। बाहिर बस्नुहुने महानुभावहरूलाई चाहिँ चिया बगान देख्दा मजाको फिल हुन्छ उहाँहरूलाई होइन। आफ्नै गाउँहरू छोडेर उहाँहरू परिस्थितिवश काम गर्नु गएको हो नि त। अनि उनीहरूलाई गाउँघर देख्दा खुसी लाग्छ। भाइ भिडियो बनाउनुहोस् भन्नुहुन्छ नि। यो चाहिँ ऱ्यान्डम भिडियो बनाइदिएको मैले। हिँड्दैछु म, हातमै पक्रेको छु। मेरोमा त्यो ट्राइपोड भए चाहिँ दामी हुन्थ्यो, यस्तो गरेर है, त्यो टक्क घुमाएर यस्तो देखाइन्थेँ म। अहिले चाहिँ यहाँ सानो खोला छ, बरान्डी खोला, बरान्डी खोला भन्छ। खासमा चाहिँ यो खोलाको मेन नाम चाहिँ माथि गोराबारीमा चाहिँ गोराहरू बस्थ्यो अरे, ब्रिटिस बस्थ्यो अरे उहिले। अहिले चाहिँ म यहाँ एउटा सानो खोला छ कि, त्यो खोलाको कथा दामी छ क्या। पहिला चाहिँ प्रि इन्डिपेन्डेन्स एरामा चाहिँ ब्रिटिसहरू माथि गोराबारीमा गोराहरू बस्थ्यो अरे गोराबारीमा, त्यही भएर गोराबारी भन्छ होइन। उहाँहरूले चाहिँ ब्रान्डी, विस्की, भोट्काहरू खाएर चाहिँ बोतल बोकाउँथ्यो अरे, अन्त यो खोलामा थुप्रिन्थ्यो अरे क्या। अनि खासमा चाहिँ ब्रान्डी खोला रहेछ कि, तर अब हामी लोकलहरूले सबैले बरान्डी बरान्डी भन्छ हो। यही हो खोला चाहिँ, सानो खोला छ। ए यो पनि उयो नेता जस्तै हो यो खोला पनि। बर्खामा चाहिँ डरलाग्दो गडगडाउँछ क्या। नेताहरू पनि इलेक्सन अगाडि डरलाग्दो आउँछ नि हुल्लै, त्यस्तै हुन्छ यो खोला पनि। सो यो खोलाको चाहिँ त्यस्तो हो। अनि यो खोलामा चाहिँ मान्छेहरू जलाउने गर्छ। यहाँ खोलाको कथा के छ भन्दाखेरि म्यामहरूले भन्नुहुन्छ क्या कि यहाँ चाहिँ नाङ्ले भूत, सुँगुरे भूतहरू निस्किन्थ्यो अरे। म स्कुल यही बाटो भएर पढेको होइन। अब नाङ्ले भूत, सुँगुरे भूत कस्तो होला इमेजिन गर्थेँ क्या। सुँगुरे भूत चाहिँ म्यामहरूले भन्नुहुन्थ्यो, सुँगुर चराउँदै चराउँदै जानुहुन्छ अगाडि अगाडि, अनि भेट्दै भेट्दैन भन्नुहुन्थ्यो। अनि नाङ्ले भूत चाहिँ नाङ्लो जस्तो पल्टिएर पल्टिँदै पल्टिँदै जान्छ भन्नुहुन्थ्यो। अब त्यो दन्ते कथा हो कि सायद सत्य नै हो कि होइन, भेटेको छ्याछ्याती भेटेको त्यहाँ भन्नुहुन्थ्यो क्या म्यामहरूले। तर अहिलेसम्म चाहिँ भेटेन, तर डर चाहिँ डरलाग्दो डर लाग्थ्यो त्यति बेला स्कुल टाइममा। अहिले पनि डर छ है म, अब भूतहरू भनेपछि चाहिँ डरै लाग्छ। बाटै बाटो छु म। दाउरा बोकेर आउनु हुँदै रहेछ तल। यहाँ यो बाटोबाट चाहिँ राजथल बस्ती, बस्ती गाउँ, कालु बस्तीहरू टक्क क्रस भएर जान्छ। खास चाहिँ बस्ती भनेको मात्रै हो कि कमान हो। जस्तै हाम्रो गाउँ धनवीर बस्ती, माथिल्लोपट्टि रघुवीर बस्ती 13 नम्बर, यता कालु बस्ती र राजदल बस्ती। किन नाम राखिएको भन्दा चाहिँ हाम्रो गाउँमा रघुवीर सरदार भन्ने थियो अरे उहिले ब्रिटिस टाइममा कमानको सरदार, उनीहरूको नाति पनातिहरू छ। अनि हाम्रो गाउँमा चाहिँ धनवीर सरदार भन्ने, अनि माथिल्लो गाउँमा चाहिँ रघुवीर भन्ने नामको सरदार थिएछ। राजदल बस्तीमा राजदल भन्ने, कालु बस्तीमा चाहिँ कालु सरदार भन्ने थिएछ क्या। उनीहरूकै नामको पछाडि चाहिँ हाम्रो गाउँहरूको नामकरण भयो। तर बस्ती चाहिँ टाँसिएको मात्रै हो पछाडि नाम, तर एक्चुअलमा चाहिँ कमान हो, कमानै कमान छ क्या। अनि हजुरहरूलाई म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अस्ति अलिअलि बिसन्चो थिएँ, क्राइम गरेको जस्तो क्या खोक्नु पनि त्यति बेला। अनि हजुरहरूले मलाई गेट वेल सुन, छिटो जाति हुनु भाइ, त्यस्तो खालको म्यासेजहरू, एकदम खुसी लाग्दो म्यासेजहरू आयो। अब अहिले जमाना कस्तो भएको छ भने स्ट्रेन्ज भएको छ कि घर छेउतिरको मान्छेले होइन सोध्दैन पनि, त्यो खालको बिमार अब अहिले होइन, ज्वरो मार्की आयो भने पनि उनीहरू पनि जोगिएको होला होइन। अनि टाढो टाढो बस्ने मान्छेले चाहिँ सोधिरहेको हुन्छ क्या, भाइ कस्तो हुनुभयो, के छ हालखबर, भिडियोजहरू आएको छैन त, ठिक हुनुभयो, खुसी लाग्छ क्या। तर स्ट्रेन्ज लाग्यो, वरिपरिको मान्छेहरू चाहिँ अब फोनतिरै बिजी, सोध्दैन क्या अहिले, अचम्म लाग्दो संसार भइसकेको छ। अनि हिजो हामी बालासन गएको थियो, बालासनमा पोजिटिभ आउनु भएको रहेछ उहाँहरू। उहाँहरू पोजिटिभ भइसकेर अहिले चाहिँ नेगेटिभ भएको रहेछ नि। हामीले खदामाला लगाइदियो, सेनिटाइजरहरू दियौँ, बेसिक सामानहरू के के चाहिन्छ होइन त्यो दियो, त्योहरू दियौँ हामीले, अक्सिमिटरहरू, सेनिटाइजर छोडिराखिदियो। अनि उहाँहरूले त्यो डिस्क्रिमिनेसनको कुरा गर्नुभयो होइन।
होइन, मान्छेलाई पनि सबैलाई बाँच्नै छ, उहाँहरू पनि बाँचेको होला। अनि डिस्क्रिमिनेसन भन्दाखेरि एउटा टपिक याद आयो क्या। अब यो बिमारले गर्दा चाहिँ डिस्क्रिमिनेसन भन्ने कुरा चाहिँ के हो, हामीलाई थाहा भयो नि त होइन। जस्तै सोसाइटीमा जस्तै एससी क्याटेगोरीको मान्छेहरू छ, अब नराम्रो हामीले ए अछुत जात भन्ने कुराहरू गर्छ होइन। खासमा त्यो कुराहरू हुनु हुँदैन, अहिले बिस्तारै एबोलिस्ड हुँदैछ, एबोलिस्ट हुनु पनि पर्छ त्यस्तो कुराहरू होइन, समाजबाट निस्किनुपर्छ। उहाँहरू त झन् धेरैभन्दा धेरै वर्ष एन्सियन्ट टाइमदेखि नै उहाँहरू त्यसरी सोसियल्ली डेप्राइभ हुँदै आएको, डिस्क्रिमिनेसन हुँदै आएको होइन। हामी अलिअलि बिमार हुँदाखेरि यहाँ बिमार हुँदा डिस्क्रिमिनेसन गऱ्यो भन्दा कस्तो फिल हुँदो रहेछ होइन। उहाँहरूले त त्यो बिमार त हाम्रो समाजमा उहिलेदेखि नै थियो क्या, कोरोनाभन्दा अगाडिदेखि नै त्यो बिमार थियो। सो कोरोनाको लागि हामी लड्दैछौँ, कोरोनाबाट पनि मान्छे डिस्क्रिमिनेसन भयो भनेर गुनासो पोख्ने गर्छन् मान्छेहरूले। तर उहाँहरूको डिस्क्रिमिनेसन हेरेर त्यो डिस्क्रिमिनेसन केही पनि होइन जस्तो लाग्यो क्या मलाई। किनभने उहाँहरूले त एन्सियन्ट टाइमदेखि उहिले उहिलेदेखिकै त्यो डिस्क्रिमिनेसन अछुत हो, चल्दैन भन्ने कुराहरू उहिलेदेखि नै उहाँहरूले फेस गर्दै आएको क्या। अनि एउटा सिख पनि दियो भनौँ न, डिस्क्रिमिनेसन हुँदाखेरि कस्तो हुँदो रहेछ, फिल हुँदो रहेछ भने क्या। समाजबाट हामीले कोरोना साथसाथै त्यो बिमार पनि हटाउनुपर्छ होइन। अब अलिकति भाषा नै दियो भनौँ न अब हजुरहरूलाई मैले फिल गरेको कुरा। जस्तै अस्ति अब बिमार हुँदाखेरि घरमै खोक्नु पनि पीडा क्या, अब एज if अब म क्रिमिनल जस्तै। भोलि पर्सि अब हामीले नानीहरूलाई हाम्रो आमाहरूले के भन्छ भने 9-9 महिना कोखमा राखेको तिमीहरूलाई हुर्काउँदा। अबको हाम्रो टाइमको आमा बाउले चाहिँ के भन्छ, 9-9 महिना कोखमा राखेको प्लस क्वारेन्टिन बसेको, कोरोनामा जोगाएको, कोरोनामा लकडाउनमा जोगाएको, आमामा बबाललाई जुलुम जुलुम नै गाली आउँछ क्या हाम्रो टाइममा चाहिँ। भोलिपर्सि त्यस्तो कोरोनाको टाइममा नानी हुर्काउनु कम्ती साह्रो थियो, 9 महिना प्लस त्यो गाली आउँछ क्या। यो पार्ट अफ जोक जस्तै लिनुहोस्। हजुरहरूले धेरै माया गरिदिनुहुन्छ होइन मेरो भिडियोजहरू हेरेर। यो चाहिँ आज ऱ्यान्डम भिडियो बनाइदिएको, त्यस्तो सायद कन्टेन्ट नपाउन सक्ला तपाईँहरूले होइन। बाटोमा हिँड्दैछु म, सो अझै बिचको बाटोहरू पनि देखाउँछु म हजुरहरूलाई है, हेर्दै गर्नुहोस् होला भिडियो। अहिले चाहिँ म टौवामा आइपुगेँ। टौवा भनेको चाहिँ हाम्रो कमानको ठेट ल्याङ्ग्वेजमा चाहिँ हामी टौवा भन्छौँ। खासमा चाहिँ यहाँ चाहिँ पत्ती तौलिने काम हुन्छ। पत्तीको टुक्राहरू देख्नुहुँदैछ यहाँ होइन। 12 बजी एक टाइम, बेलुका एक टाइम तौलिन्छ पत्ती। अनि खाजाहरू पनि यहीँ झुन्डाएको हुन्छ, आज छैन रहेछ। अनि 12 बजी खाना खाएर फेरि मेलो लाग्नुपर्छ 1 बजीतिर। यो चाहिँ पत्तीको नेट हो। यो पत्तीको नोटमा चाहिँ लोड यो नेटमा चाहिँ लोड गरेर पत्ती लानु गाडी आउँछ। फ्याक्ट्री तल छ। यो टौवाहरूले चाहिँ इतिहास बोकेको टौवाहरू हो क्या हाम्रो कमानको चाहिँ, किनभने उहिलेदेखि नै थियो यो टौवा यहाँ। हामी सानो हुँदा पनि यहीँ थियो, हामी स्कुल पढ्दा बचपनदेखि देखेको होइन। रिपेयर हुन्छ अलिअलि। यो रोड पनि उहिलेदेखिको यतिकै हो, बनिएको पनि छैन हो, यस्तै ढुङ्गाकै रोड हो। यही रोडहरू हिँडेर चाहिँ स्कुल पढेको। पत्ती टिप्दै रहेछ, पत्ती मेलो यता रहेछ, अनि आधीको चाहिँ माथि रहेछ। तपाईँहरूले देख्छ होला, म अलिकति जुम गर्छु। ऊ पत्ती टिप्दै रहेछ। लहरै हाम्रो आमा काका काकी ल आँसुहरू होला है। ल त म बाटो बाटो हिँड्दैछु है। चौकीदार पनि बसिरहेको छ पर छाता ओढेर। यो पारी देखेको चाहिँ होप टाउन हो, फुलबारी भन्छ हामी। होप टाउन चाहिँ किन भनेको भन्दा चाहिँ यसको नामको पनि एउटा मिठो, अब सत्य हो या दन्ते कथा हो त्यो त थाहा छैन होइन, बुढो मान्छे बुढी मान्छेहरूले भन्नुहुन्छ। होप टाउन भनेको चाहिँ ब्रिटिस टाइममा चाहिँ बजार चाहिँ त्यहाँ बनाउनुपर्छ भन्ने एउटा परिकल्पना गरेको थियो अरे क्या। अनि होप टाउन भनेको चाहिँ अब टाउन हुने आशा होइन, तर भाग्यवश टाउन हुन सकेन होइन। अनि ब्रिटिस टाइममै राखिएको नाम होप टाउन, हामी जसलाई फुलबारी भन्छौँ हामी चाहिँ होइन। अनि खास नाम चाहिँ त्यसको नाम चाहिँ होप टाउन हो। यो माथि माथि पचेङ, थापाधुरा, तामसिङ, अनि यता यता चाहिँ सुनाधार हो। अनि वरिपरि घुम्दा चाहिँ यहाँ एउटा गोराबारी, यता चाहिँ फेरि टक्कै मार्ग्रेट्स होप जाने बाटो। मार्ग्रेट्स होपको पनि त्यस्तै छ नाम। मार्ग्रेट्स होप भनेको चाहिँ एउटा मार्ग्रेट्स भन्ने एउटा छोरी मान्छे थियो अरे होइन, उहिले ब्रिटिस साहेबको छोरी होला I think.
अनि उसको चाहिँ मार्ग्रेट्स होपमै म यहाँ बस्छु, यहीँ बिहे गरेर बस्छु भन्ने चाहिँ एउटा उसको पनि ठुलो इच्छा थियो अरे क्या। तर ज्वरो आएर उनी मरिन् रे, हाम्रो सरले भन्नुभएको हामी स्कुल पढ्दा। त्यही भएर त्यो ठाउँको नाम नै मार्ग्रेट्स होप, यानि मार्ग्रेट्सको आशा भनेर राखिएको भन्ने भनिन्छ है। यो चाहिँ चियापत्ती है, चिया गाँस भन्छ, चियाको गाँच हो। अनि खासमा टिप्नुपर्ने चाहिँ यो हो, यो जुन चाहिँ सुइरो छ यो टिप्छ होइन, दुई पात एक सुइरो भनेको यही हो। अनि यो मुनि मुनि चाहिँ मैले किन देखाइरहेको छु भन्दा चाहिँ बाहिर बस्ने मान्छेहरूलाई बिचराहरूले कतिले देखेको पनि छैन होइन, चियापत्ती खानु मात्रै हुन्छ, यो झ्यारहरू हुन्छ। अब चाहिँ थली गोड्ने टाइम आउँछ क्या, दसैँ अगाडि चाहिँ थली गोड्छ, थली गोडेर सफा बनाउँछ। अहिले चाहिँ तपाईँको पत्तीको यो लास्ट टिपाइ हो, यो लास्ट टिपिसकेपछि थाक्छ क्या, त्यहाँदेखि चाहिँ तपाईँको स्किपिङ भन्छ, फँडाइ गर्छ क्या। त्यहाँदेखि बादमा चाहिँ तपाईँको यो कलम काट्छ क्या, कलम काटिसकेपछि फेरि नयाँ पौलाहरू आउँछ। अनि आमाहरूले चाहिँ दामी यो फुट मिलाउने भन्ने कामहरू हुन्छ क्या, चिटिक चिटिक परेको फुट मिलाउँछ, जो एक्सपिरियन्स छ उनीहरूलाई मात्र मेलो लाउँछ त्यति बेला चाहिँ। अनि यो पत्तीको कथा चाहिँ के हो भन्दाखेरि हाम्रो सरले भन्नुभएको क्या, एकपल्ट बाहिरबाट चाहिँ यो कथा भन्दै थिएन, अब वरिपरि गाँचै गाँच छ नि त, अनि बाहिरबाट चाहिँ अब कति कति हजार रुपियाँ केजीमा चाहिँ हाम्रो पत्ती बिक्री हुन्छ अरे नि त बाहिर, हामीले सुनेको होइन, ग्रिन गोल्ड भन्छ अरे इन्टरनेसनल मार्केटमा। अनि बाहिरको मान्छेले चाहिँ मैले तेल बेच्दाखेरि त म यति धनी छु होइन, त्यो मान्छे बाहिर तेल बेच्थ्यो अरे, तेलको मालिक थियो अरे, अन्त मैले तेल यति रुपियाँ लिटरमा बेच्दा त म यस्तो धनी छु, अनि दार्जिलिङमा चाहिँ अब यत्रो हजार हजार रुपियाँ केजीको चियापत्ती, यति चियापत्तीलाई हजार हजार रुपियाँ पर्छ, कस्तो होला होइन, त्यहाँ जाँदा त पैसा पुरा लानुपर्छ होला भनेर सोच्यो अरे क्या उसले। अनि ऊ घुम्न आयो अरे, घुम्न आउँदा रोएर फर्क्यो अरे क्या ऊ, किनभने चाहिँ हाम्रो टी गार्डनको लेबरको अवस्था देखेर मायालाग्दो, अब जत्तिकै झरी परोस्, जत्तिकै धुम्म लागोस्, जत्तिकै गरम होस्, तर उसको ठिका पुऱ्याउनु पर्ने हुन्छ क्या लेबरले, बाई हुक अर क्रुक उसको ठिका पुऱ्याउनु पर्ने हुन्छ। ठिका पुगेन भने चाहिँ छोकडा भन्ने शब्द छ क्या, छोकडा भनेको चाहिँ आधा मात्रै भएन त्यो दिन चाहिँ, अब आधा रोस मात्रै लाग्यो होइन। मलाई थाहा छ हाम्रो मामहरूले पत्ती टिप्दा यो कमान बन्द भएको I think 18-22 साल जस्तो बन्द भएको, 10 रुपियाँ केजी पत्तीहरू पनि टिपेको हाम्रो रिङटङ कमानले होइन। अनि अहिले चाहिँ बल्लैले अब मिनिमम वेज त लागु भएको छैन होइन, अहिले चाहिँ बल्लैले I think 202 रुपियाँ भएको छ, दिनभरि काम गरेर 3:30-4 बज्छ होइन, 202 रुपियाँ भएको छ पत्ती टिपेको रोज, कमानमा काम गरेको रोज। पत्ती टिप्ने मात्रै होइन, त्यो यो टी त्यो प्लकिङ मात्रै गर्ने काम होइन, अब कलम काट्नु पऱ्यो, यस्तो डरलाग्दो कडा हुन्छ क्या यो चिया गाँस यस्तो कडा हुन्छ। तर माया लाग्छ क्या म यो चिया गाँस देख्दाखेरि चाहिँ, एकदमै माया लाग्छ, किनभने यो चिया गाँस ब्रिटिस टाइममा रोपिएको हो, 200 वर्षहरू भयो होला सायद होइन, पालिरहेको छ क्या। खासमा यो चिया गाँस हाम्रो हो क्या, अनि हाम्रै पुर्खाहरूको, हाम्रै उहिले उहिले बाजे बोजूहरूको रगत सिँचेको हो होइन। यहाँनिर वाल लाउने काम, त्यो पारी पारी भित्तामा कत्रो कत्रो ठुल्ठुलो भित्तामा वाल लाएर चाहिँ त्यो एउटा फेभरेबल टोपोग्राफी बनाएर चाहिँ चियापत्ती लगाइयो अनि चियापत्ती उमारियो। तर पनि अब हामीले हाम्रो भन्न पाउँदैन क्या, हामीलाई चाहिँ अब मालिकवर्गलाई हुनसक्छ यो टुप्पासँग माया छ होइन, तर हामी चाहिँ जरादेखि लिएर माटोदेखि लिएर पत्तादेखि लिएर सुइरोदेखि लिएर सबैसँग माया हुन्छ क्या हामी टी गार्डनहरूको चाहिँ। तर हामीले हाम्रो हो भन्नु पाउँदैन, किनभने लास गाड्न पनि यहाँ मालिकको एनओसी चाहिन्छ, किनभने हामीसँग पर्जापट्टा छैन अनि मिनिमम वेज लागेको छैन होइन। कति नेताहरूले झुट पनि बोल्नुहुन्छ, मिनिमम वेज लगाइदिन्छौँ हामी, लागिसक्यो भन्ने कुराहरू गर्नुहुन्छ भाषण दिँदा, तर त्यो होइन, लागेको छैन, 202 रुपियाँ मात्रै छ। अनि I think आसामतिर लाग्यो भनेर हल्ला थियो, त्यो पनि लागेको छैन होइन। अनि यस्तो अप्ठ्यारो अप्ठ्यारो भिर, उकालो उकालो हुन्छ क्या, अनि चिया गाछ एकदमै बाक्लो हुन्छ, पत्ती टिप्नलाई यो उकालो पनि चढ्छन् हाम्रो आमाहरू, हाम्रो आसुहरू, हाम्रो छेमाहरू, हाम्रो काका काकी होइन। दबाई हान्दाखेरि, कलम हान्दाखेरि एक टाङ दुई टाङ यसरी दिएको हुन्छ क्या, 100 टाङहरू दिएको हुन्छ क्या। अनि त्यो टाङ चाहिँ टक्क काटिसक्नुपर्ने हुन्छ, अनि काटिसकेर मात्रै उहाँको रोस लाग्छ, नत्र चाहिँ छोकडा भने मैले अघि त्यो आधा हुन्छ होइन। अनि यो कुराहरू मैले किन बताइरहेको छु भन्दा टी गार्डनमा बस्ने मान्छेहरूलाई त थाहै छ, तर अब जतिजना बाहिर बसेर हेर्नु हुँदैछ, बाहिर नै जो सेटल्ड भइसकेको छ उहाँहरूले चियाको चुस्की मिठो लिनुहुन्छ नि होइन बिहान। दुःख चाहिँ यस्तो छ होइन हाम्रो टी गार्डनको कन्डिसन, यहाँको मात्रै होइन सबै टी गार्डनको कन्डिसन यस्तै छ। अनि पर्जापट्टा चाहिँ हुनुपर्ने, मिनिमम वेज लागु हुनुपर्ने। अब जस्तो डरलाग्दो घाम लागे पनि पत्ती टिप्नै पर्ने हुन्छ, झरी आए पनि पत्ती टिप्नै पर्ने, कलम काट्नै पर्ने, थली गोड्नै पर्ने अवस्था हुन्छ। अब साँपको डर हुन्छ यहाँ, बारुला होइन, बिच्छी के केले चिल्ने डर हुन्छ, बाघ भालुको डर हुन्छ। यहाँतिर त लाग्दैन, प्लेन्सतिर लाग्नु सक्छ, लाग्छ होइन, हाम्रोतिर चितुवाहरू लाग्नु सक्छ। कति त त्यो हामीले न्युजतिर पनि पढ्न पाउँछौँ एट्याकहरू भयो भनेर। फेसिलिटीहरू हुनुपर्ने हो क्या, त्यो एउटा मेडिकल, प्रपर मेडिकल फेसिलिटी छैन। अनि यस्तै हो टी गार्डनको अवस्था होइन। मैले यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई जति बताउन सकेँ, मैले कमानमा जन्मेर कमानमा हुर्केर जति बुझेँ त्यति बताउन सकेँ तपाईँहरूलाई होइन। अब हेरिहाल्नुहोस्, यस्तो उकालो, यस्तो उकालोतिर पनि चढ्नुपर्ने हुन्छ क्या। अनि मान्छेले चाहिँ दुःख भयो जिन्दगीमा क्या, अलिकति के भयो भने पनि ए दुःख भयो। अब अहिलेको जमानामा एकदमै सुविधा खोज्छ नि त हामी। अनि तर मैले चाहिँ यो कुराहरू कमानको छोराछोरीले चाहिँ बुझेको हुन्छन् क्या, दुःख के हो। बस्तीको पनि आफ्नै दुःख हुन्छ, बजारको पनि आफ्नै दुःख हुन्छ होइन। तर कमानको चाहिँ किन ज्यादा दुःख हुन्छ भन्दा चाहिँ कमानमा चाहिँ यो मेरो हो भनेर हक लाउनै सक्दैन क्या। जस्तै बस्तीमा आफ्नो पर्जापट्टा हुन्छ, आफ्नो जमिनको पर्जापट्टा हुन्छ, खतिवन हुन्छ होइन। बजारतिर सानो टुक्रा होस् तर उनीहरूको हुन्छ क्या, आफ्नो हुन्छ। तर हाम्रो चाहिँ कुखुराको खोरधरि पनि हामीले हाम्रो हो भनेर निर्धक्क भन्न सक्दैन, किनभने मालिकको हो सबै त्यो भन्छ होइन। अनि त्यसको लागि चाहिँ अब कतिजना, कतिवटा अर्गनाइजेसनहरू कमानको पर्जापट्टाको लागि लडिरहेका छन् होइन। हामीले पनि अब भएसम्म हामी लेखिरहेका छौँ, लेखेर पनि विरोध गरिरहेका छौँ, माग गरिरहेका छौँ। अनि मैले हजुरहरूलाई जे जति भन्न सकेँ कमानको बारेमा भने, अब मैले जति बुझेँ त्यति नै बुझेको हुन्छ अरू कमानको छोराछोरीले पनि, किनभने उनीहरू त्यसरी हुर्किएको हुन्छन्। अनि दुःख भयो भन्छ क्या मान्छेले, वास्तवमा दुःख चाहिँ यहाँ छ क्या। कस्तो बिहान कस्तो झर झरी झरर पर्छ, ऊ तल फ्याक्ट्री छ क्या, त्यहाँ चाहिँ टक्क तपाईँको घन्टा बज्छ, घन्टा बजिसकेपछि चाहिँ दामी निन्द्रा लागेको पनि त्यो बन्दकी हुन्छ क्या हाम्रो निन्द्रा। अनि बिहान 6:30 7 बजीको घन्टा लागिसकेपछि चाहिँ आमाहरू टिफिन बाँधेर चाहिँ मेलोमा पुग्नुपर्ने अवस्था हुन्छ। 7:30तिर चाहिँ कुदिहाल्छ उहाँहरू होइन। यो पारि पारि डल्लै जम्मै जम्मै कमान हो तपाईँको, यो डल्लै कमान हो। अनि अरूलाई जे जति पनि दुःख छ होइन, दुःख नमान्ने, अब त्यस्तै छ जिन्दगी। हामीले अब हामी कमान बस्तीको मान्छेले, बस्तीकोले पनि आफ्नै दुःख छ, अनि कमानको छोराछोरीले चाहिँ मजाले बुझेको हुन्छ क्या दुःख। अनि अहिलेको जमानामा कमानको छोराछोरी बिग्रेको देख्दा चाहिँ विश्वास लाग्छ क्या। अब त्यो 202 रुपियाँमा आमा र बाउले अब त्यो मासु खानु कि दसैँको लुगा किनिदिनु कि होइन, बोनसहरू अड्किन्छ एक त होइन, दसैँको लुगा किनिदिनु कि मासु खानु कि, नानी दुइटा तिनवटा हुन्छ होइन, अनि स्कुल पढाउनु कि कम्पिटिसन हुन्छ, राम्रो स्कुल पढाउनु पर्ने होइन। त्यो 202 रुपियाँमा पनि आमा बाउले म्यानेज गरेर पढायो क्या हामीलाई। अनि हामीले अहिले जे जति गर्न सक्यौँ, सपना देख्ने चाहिँ बनायो आमा बाउहरूले हामीलाई होइन। मलाई मामले बनाएको होइन, मामले सानैदेखि हुर्काएको मलाई, अनि मेरो मामले मलाई सपना देख्ने बनाउनु भयो। अनि जतिजना पनि कमान बस्तीमा जति आमा सबैको आमा बाउले दुःख गरिरहेको हुन्छ, सपना चाहिँ देख्नुपर्छ हामीले भनेको मात्रै हो होइन। अनि त्यो 202 रुपियाँमा पत्ती टिपेर पनि आमा बाउले त्यस्तो दुःख गरेर पनि तपाईँहरू बिग्रिनु भयो भने चाहिँ कस्तो पाप लाग्छ होइन, आमा बाउको आँसु लाग्छ। अब यो कमान, यो चियापत्ती यस्तो डरलाग्दो दुःख गरेर थली गोडेर कलम काटेर पढाएको, यो कमाएको पैसाले चाहिँ हामीलाई पढाएको हो। सो बुझिदिने सबैले है, अलिक इमोसनल भयो होला सायद है। अहिले चाहिँ म यो भाषण दिँदा दिँदै राजदल बस्ती आइपुगेँ होइन। यो चाहिँ राजदल बस्तीको बोर्ड हो, यहाँबाट चाहिँ राजदल बस्ती स्टार्ट हुन्छ। स्कुल पढ्दाखेरि यहाँ पुरानो दोकान हो, आरारोट बिस्कुट भन्ने पाउँथ्यो क्या पहिला, दाँतले ख्यार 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 गर्दै खान्थ्यौँ हामीले। 10 रुपियाँ प्याकेटमा आरारोट बिस्कुट पाउँथ्यो। आरारोट बिस्कुट खाएर चाहिँ हामी यहाँबाट स्कुल जान्थ्यौँ क्या, कि चाहिँ बेलुका आउँदा खान्थेँ। यो बाटोहरू चाहिँ देख्दाखेरि मलाई एकदमै याद आउँछ, बचपनहरू यही तेर्सो बितेको मेरो। राजदल बस्ती भन्छ यो गाउँलाई चाहिँ। यो तेर्सोहरू चाहिँ अब सानोमा लड्दै पढ्दै चिप्लिँदै स्कुल पढेको म होइन। ऊ परको घरमा चाहिँ हामी, जस्तै हामी तामाङले माम मेमे भन्छु, पपा मपमा भन्छ होइन राईहरूको। हामीले त्यति बेला सिकेको पपा मपमा भन्नु। ऊ परको घरमा चाहिँ मैले यो घर चाहिँ, यो माथिल्लोपट्टि घर चाहिँ एकदम पुरानो घर छ, मजाको घर थियो होइन। अहिले यहाँको मान्छेहरू सरिसकेछ। यतापट्टिको घरमा, तल्लोपट्टि घरमा चाहिँ जुत्ता राख्थेँ क्या, बेलुका आएर जुत्ता फुकाल्थेँ, किनभने जुत्ता खपाउनु पर्ने होइन त्यति बेला। अनि बिहान चाहिँ चिटिक्क भएर यहाँबाट जुत्ता लगाएर जान्थेँ। यहाँको बाजे बोजूले चिया सिया दिनुहुन्थ्यो। यहाँ बाजेको छोरा पनि पढ्नुहुन्थ्यो, मेरो क्लासमेट थियो। घर यस्तो थिएन पहिला, अहिले बाजेले चिटिक्क परेको घर बनाउनु भएको छ है। छैन होला सायद बाजे त।
यहीँ राख्थ्यौँ हामीले जुत्ताहरू चाहिँ। अनि अलिक ऊ तलपट्टि चाहिँ धारा छ त्यहाँ चाहिँ। यहाँ अलिक तल्लोपट्टि चाहिँ यहाँ धारा छ क्या खोल्सामा। जुत्ता सुत्ता लाएर टाइसाइ कसेर टक्कै चिटिक्कै भइसकेपछि चाहिँ यहाँ आएर चाहिँ मुखसुख धोएर हल्का कपालमा पानी भिजाएर चाहिँ नक्कल पारेर जान्थ्यौँ हामी भनौँ न। अब त्यो सानोमा होइन, 6, 7, 8हरू पढ्दाखेरि होइन। यो 2002मा स्थापित भएको, यो बनाउने पपा यही माथिको, पपा बितेर जानुभयो अहिले होइन। हामी केटाकेटी सबैले यहाँ के अरे कपाल सपाल पानी भिजाएर जान्थ्यो क्या यो धाराहरूतिर। धेरै याद आयो आज, धेरै बाद आयो भनौँ न म यहाँ। अब चाहिँ नि यी यस्तो लाउनु पर्छ यी। मान्छेको मनभरि डर छ, कट्टु र टपरा जस्तो मास्क लाउनु पर्छ, नत्र कोरोना सर्छ अनि मान्छे मर्छ। अब चाहिँ यो मास्क लगाइदिउँ होइन। फर्स्ट टाइम लगाइदिएको नि मैले यो N95 mask कि हिजो दिएको हो मलाई भाइले, त्यो पनि मिल्दै नमिलेर नाक फेरि टपरा जस्तो त रहेछ। कोरोना सक्यो भने चाहिँ म यसमा पुच्का थापिदिन्छु, मटरहरू थापेर खाइदिन्छु। अब चाहिँ म मार्केट पुग्न आँटेँ है भाइहरू भेट्नु। यो
बिहान बेलुकाको रोटी दुध खा।
ए अँ, रोटी र दुध दिनु न। यता चाहिँ मेरो आँसु हो, आप्पाको बहिनी।
को चाहिँ? बुहारी?
के बुहारी भिडियो बनाएको, कहाँ बुहारी छ मेरो चाहिँ फेरि हौडे हौडे नदिरहनु न।
यस्तो गतिनु माथि नखिच, गतिनु माथि नखिच।
गतिन माथिको त खिच्नुपर्छ त।
गतिनु माथि नखिच।
खै सौगतहरू?
भाइ ऊ स्कुल गएको छ।
दुध उयो हो कि गाईको हो कि अमुल हो?
गाईको।
ए।
गतिनु माथि नखिच न भाइ, भाइ भाइरल।
अब चाहिँ के को गतिनु म भाइरल पो गर्नु अरे, भाइरल पो हुनु अरे। म त युट्युबमा त कसले हेर्छ हौ, ज्यादा हेर्दैन।
तेरो पुरा हेर्छु नि म।
कहाँ आगो चाहिँ कहाँ गयो?
आगु ड्युटी गयो नि। उता आपा भएकोमा पोस्टिङ भयो कि आगु?
कहाँ?
लाटबन्जार।
के मजाको मथु मथुर भेट भएको अन्त?
तर होइन, आपा त गएछ।
कहाँ गएछ आपा चाहिँ?
आपा त अन्त अस्ति त्यहाँबाट पोस्टिङ भएछ होइन, आपा त 19मै गएको अरे। 6 महिना कति मात्रै भन्दै थियो नि त है।
अस्ति फोन गरेको थियो मलाई राति।
अँ, त्यसो भए अहिले आज खाना खा। कहाँ, यहीँ त होला नि त ड्युटी।
त्यो के होइन हौ, बित्थामा त्यसै गएर बसिदिन्छु हो। डर हुन्छ नि त हौ अलिकति भए पनि है।
सेनिटाइजरहरू तलै सिस्टरहरू आएको होला।
सिस्टरहरूलाई त कहाँ भेट्छ त हौ अन्त, भेट्नु त उनीहरूलाई भेट्दैन नि।
र नि त, उनीहरू कोभिड पेसेन्टको उयो गर्नेहरू होला।
को को चाहिँ आएको छ टेस्ट गर्नु यहाँ चाहिँ?
खोइ को आएको छ, हामी त जाँदैनौँ।
मास्कहरू चाहिँ यस्तो सही, अन्त के हो यो है?
लिएको कि किनेको?
हिजो त्यो कहाँ किन्यो यस्तो 10 रुपियाँको मास्क लाउने बानी, यस्तो 60 रुपियाँको त नाकमा मिल्दैन रहेछ नि, भाइले दिएको हौ।
को भाइ?
यहाँ बस्ती गएको भाइले। यहाँतिर पनि आयो कतिजना पोजिटिभहरू।
उता ल।
अहिले त म आँसु घरमा आइपुगेँ, भोक लाग्यो हिँड्दा हिँड्दा हो। यी रोटी र दुध खाँदैछु। घिउहरू छैन?
ए छ छ, ल। घिउ टुक्नु आँटेको छ, अस्ति त्यो घिउवालाले झुक्काइराखेको थियो। घिउ टुक्नु आँटेको। जाम त यहाँ आरुचाको मात्रै छ, खान्छस्?
बुढी कहाँ खान्छ जामहरू अहिले त? ट्याक्कै खानु हुँदैन। आपा र आगु भेटेको भए त दुई भाइ त पुरै हिन्दी पिक्चरमा जस्तो मात्थ्यो होला नि है।
आपा त यस्तै भयो।
उयो दिन्छ चम्ची।
आपा त।
पिक्चरमा जस्तो खान्छ रक्सी अन्त। हामी त सिधा जन्मेको, तर हामीले खाएन, रुपेनहरू पनि सिधा जन्मेको हामी, पाक्सिनहरू।
कस्तो छ त्यो जग्गा चाहिँ?
लाटपन्सार?
अँ।
दामी छ नि, अब जग्गा सबै राम्रो नराम्रो एउटै हुन्छ नि। मलाई त मनपर्छ त्यो जग्गा।
मन्दिरहरू छ अरे है त्यहाँ?
मन्दिर गुम्बा सबै छ हो।
अँ।
रक्सी दोकान पनि छ हो।
ए, रक्सी दोकान पनि छ?
रक्सी दोकान कहाँ हुँदैन?
कहाँ, त्यहीँ नजिकै?
गाउँतिर लाइब्रेरी पो हुँदैन त, मन्दिर उयो हुन्छ हुन्छ, रक्सी दोकान हो।
क्रिस्चियनहरूको घरहरू छ भन्दै थियो।
मात्यो मातेर हो, त्यहाँ गुम्बामा गएर पूजा गर्छु भन्दा पनि हुन्छ, गुम्बामा पूजा गरेर आएर मात्छु भन्दा पनि हुन्छ।
सत्सङ्गको मन्दिर पनि छ अरे है?
सत्सङ्ग पनि छ, राम्रो छ जग्गा त। अब रक्सी खाने मान्छेहरूलाई पनि अब राम्रो हो नि उनीहरूको लागि त अब।
यता पुरा फैलेको छ अरे नि है फेरि कोभिड?
खोइ भन्दै थियो, किनभने सिलगढी नजिक पर्छ नि त आसु त्यहाँ।
पुरा। अन्त मलाई त अस्ति भाइको त्यो साथीको आमाले पो भनेको थियो घरटारमा। त्यहाँ गणेश धुरा भन्ने छ अरे नि। पुरा त्यहाँ त मऱ्यो अरे नि त।
गणेश धुरा ओपी त्यो पोस्ट छ नि, त्यसको नजिक पर्दैन।
अँ। टाढै पर्छ।
टाढै पर्छ, लाट जाँदाखेरि पर्छ।
त्यो उयो नि यता त कहाँ भएर, मङ्पू भएर निस्किन्छ त्यहाँ?
अँ, होइन, मङ्पू होइन, उयो बागगोडाबाट पनि जान्छ बहिनी।
मास्क लगाएर हिँड्न नि।
किन मास्क चाहिँ?
कस्तो
भिडियो सुट गर्दो रहेछ।
यो घिउको बट्टा। हर्लिक्सको बोतलमा घिउ छैन भने त्यो नेपाली के नेपाली है? हर्लिक्सको बोतलमा घिउ राख्छ नि सबले हाँसु।